साथीहरू, स्वागत छ तपाईहरुलाई भिडियोमा। आज हामी विशेष गरी 2 लाख भन्दा कममा खरिद गर्न सकिने र बढीभन्दा बढी माइलेज प्रदान गर्ने विभिन्न कम्पनीको एकदमै बढी चलेको र धेरैले बढी नै रुचाएका बाइकको बारेमा चर्चा गर्नेछौँ। र यो मध्येमा नेपालमा हेर्ने हो भने Bajaj, Honda, Suzuki, TVS, Yamaha र हिरो कम्पनी लगातार रूपमा आफ्नो कम्पनीका दुई पाङ्ग्रे सवारी साधनहरू एकदमै बढी लोकप्रिय हुँदै आइरहेको छ। काठमाडौँ, पोखरा, नारायणगढ, विराटनगर लगायत तराईका अधिकांश क्षेत्रहरूमा मोटरसाइकल र स्कुटरको माग उच्च रहेको छ। सरकारले मास ट्रान्सपोर्टेसनको कुरा गरे तापनि त्यसको राम्रो व्यवस्थापन नहुँदा दिनानुदिन दुई पाङ्ग्रे सवारी साधनको माग बढ्दो रहेको हामी देख्न सक्छौँ। त्यस्तै सवारी जामको समस्याले पनि दैनिक कामकाजी व्यक्तिहरूलाई दुई पाङ्ग्रे सवारी साधन सहज बनेको छ। सवारी साधन उत्पादक कम्पनीहरूले थोरै आय हुनेहरूको लागि सस्तो मूल्यका मोटरसाइकल र स्कुटरहरू बजारमा ल्याएको छ। विशेष गरी हामी यो भिडियोमा मोटरसाइकलको बारेमा चर्चा गर्नेछौँ। यो मोटरसाइकलहरूमा 2 लाखभन्दा कम मूल्य र बढी माइलेज दिने मात्रै कुरा होइन कि अरू धेरै फाइदाहरू पनि छन्। त्यस कारणले गर्दा धेरैको रोजीमा परेको छ यो। जस्तै पहिलो कुरा गरौँ, पेट्रोलको कुरा गरौँ। नेपालमा अहिले दिन प्रतिदिन पेट्रोलको मूल्य बढ्दै गइरहेको छ। त्यस कारणले गर्दा यो बाइकमा कम पेट्रोल खाने कारणले गर्दा योबाट पनि केही फाइदा हुनेछ भनेपछि अर्को कुरो छ, हामीले बाइकले समय समयमा सर्भिसिङ गर्नुपर्ने हुन्छ र त्यस कारणले गर्दा यसमा सर्भिसिङ चार्ज पनि एकदमै कम लाग्छ। तपाईँको त्यही 1000-1200 मा फुल सर्भिस हुन्छ यसको। त्यसै गरेर यसमा पार्ट पूर्जाहरू सहजै रूपमा जताकतै पाइन्छ र कम मूल्यमा पनि प्राप्त गर्न सकिन्छ। नेपालमा प्रत्येक वर्ष हामीले ट्याक्स तिर्नुपर्ने हुन्छ, जुन कम सिसीको भयो भने हामीहरूले कम ट्याक्स तिर्नुपर्ने हुन्छ र बढी सिसीको बढी तिर्नुपर्ने हुन्छ। त्यस कारणले गर्दा यसमा कम ट्याक्स तिर्ने यो पनि फाइदा छ। नेपाल सरकारले एकदमै जनताको ढाड सेक्ने गरेर नै राजस्व उठान गरेको हामी चाहिँ यो देखिरहेको छौँ, भोगिरहेको छौँ। निश्चित दायरा हुनुपर्ने बढी नै छ। र अर्को कुरा रहेको छ, पछि बेच्नु पर्यो भने चाहिँ रिसेल भ्यालु राम्रो हुन्छ। अरू महँगो बाइक किनेर बेच्नु पर्यो, धेरै घाटा खानुपर्ने हुन्छ भने यसमा त्यति धेरै फरक चाहिँ पर्दैन। र अर्को महत्त्वपूर्ण कुरा के रहेको छ भने यसलाई ह्यान्डलिङ गर्न अथवा चलाउन एकदमै सजिलो हुन्छ। कुनै अप्ठ्यारो बाटोमा, उबडखाबडमा, भिरालोमा, अप्ठ्यारो ठाउँमा चलाउनु पर्यो भने यसलाई कन्ट्रोल गर्न एकदम हल्का हुने कारणले गर्दा सजिलो हुन्छ। यी महत्त्वपूर्ण कारणले गर्दा पनि दिन प्रतिदिन यी बाइकहरूको माग अहिले बढ्दै गइरहेको छ। जुन मोटरसाइकल हामीले नेपालमा सहजै रूपमा 2 लाखभन्दा कम मूल्यमा खरिद गर्न सक्छौँ भने उक्त मोटरसाइकलले बढी माइलेज प्रदान गर्नेछ। र साथीहरू, माइलेजको बारेमा कुरा गर्दा यो पनि तपाईँहरूले जानकारी हुन आवश्यक छ कि कुनै पनि बाइकले माइलेज दिने भनेको त्यसको चलाउने तरिका, बाटोको अवस्था र गाडीको कन्डिसन अनुसारमा भर पर्ने हो। यसमा कम्पनीले क्लेम गरे अनुसारको 70 दिन्छ अथवा 75 दिन्छ, 85 दिन्छ भन्ने एउटा उसको कम्पनीको क्लेम हो। तर हामीले चाहिँ एक्चुअली रूपमा बाटोमा कुदाउने बेलामा त्यो नहुन सक्छ, त्योभन्दा कम नै हुने गर्छ। नेपालमा बढी उपलब्ध भएको अथवा एकदमै बढी माग भएको र सबैले रुचाउने 5 बाइक हामीले यस भिडियोमा लिएका छौँ। यो मध्येमा अब हामी कुरा गरौँ टिभीएस रेडनको। यो बाइकमा single cylinder air cooled 4 stroke 2 valve रहेको इन्जिन प्रयोग गरिएको छ भने उक्त इन्जिनको पावरको क्षमता भनेको 109.7 सिसी रहेको छ। यो इन्जिन एयर कुल्ड सिस्टम रहेको हो भने यसले 7350 आरपिएममा 8.30 बिएचपी म्याक्स पावर प्रदान गर्छ भने 4500 आरपिएममा 8.70 एनएम म्याक्स टर्क प्रदान गर्दछ। र यो इन्जिन हामीहरूले सेल्फ र किक दुवै तरिकाबाट स्टार्ट गर्न सक्छौँ भने चारवटा गियर बक्स सिस्टम प्रयोग गरिएको 90 किलोमिटर पर आवरको टप स्पिड रहेको उक्त बाइकमा 10 लिटरको फ्युल ट्याङ्क जडान गरिएको छ भने माइलेजको कुरा गर्ने भने 69 किलोमिटर पर लिटर यसमा कम्पनीले क्लेम गरेको छ। र दुवै टायरमा ड्रम ब्रेक प्रयोग गरिएको छ भने टायरहरू दुवै ट्युबलेस रहेको छ। र त्यसै गरी यसको सिट हाइटको कुरा गर्ने भने 765 एमएमको रहेको छ भने यसको ग्राउन्ड क्लियरेन्सको 180 एमएम रहेको छ। टोटल वेट यसको 112 केजी रहेको छ। र यो बाइक व्हाइट, ब्ल्याक र पर्पल कलरमा उपलब्ध छ भने यसको अहिलेको नेपाली बजार मूल्य 1,85,900 रहेको छ। अर्को रहेको छ होन्डा सिटी ड्रिम 110 सिसीको। यो बाइक पहिल्यैदेखि नै होन्डा कम्पनीले बजारमा वितरण गर्दै आइरहेको छ। यो बाइकमा प्रयोग गरेको इन्जिन सिङ्गल सिलिन्डर 4 स्ट्रोक भएको र एसआई इन्जिन रहेको छ भने 109.19 सिसी यसमा प्रयोग गरिएको छ भने यसको एयर कुल सिस्टम रहेको छ भने र यसमा सेल्फ र किक दुवै स्टार्टबाट हामीले स्टार्ट गर्न सक्छौँ भनेपछि र यो इन्जिनले 7500 आरपिएममा 8.25 बिएचपी म्याक्स पावर प्रदान गर्छ भने 5500 आरपिएममा 8.63 एनएम म्याक्स टर्क प्रदान गर्दछ। र यसको गियरबक्स 4 स्पिडको रहेको छ भने 86 किलोमिटर पर आवरको यसले टप स्पिड प्रदान गर्छ र यसको फ्युल ट्याङ्क क्यापेसिटी 8 लिटरको रहेको छ भने 74 किलोमिटर पर लिटरको माइलेज प्रदान गर्दछ। दुवै ड्रम ब्रेक प्रयोग गरेको छ र यसको दुवै टायरहरू ट्युबलेस रहेको छ भने यो बाइकको सिट हाइट 790 mm रहेको छ भने यसको ग्राउन्ड क्लियरेन्स 179 mm रहेको छ र यसको टोटल वेट 107 किलोग्राम रहेको छ भने यो ब्ल्याक, ग्रिन, ब्लू र रेड गरी 4 कलरमा उपलब्ध छ। यसको अहिलेको नेपाली बजार मूल्य 1,88,900 रहेको छ। र त्यसै गरी अर्को रहेको छ बजाज प्लाटिना 100 ES। यसको इन्जिनको कुरा गर्ने भने single cylinder 2 valve DTSI engine रहेको छ। यसको सीसीको कुरा गर्ने भने 102 सीसीको इन्जिन हो भने यो एयर कुल्ड इन्जिन रहेको छ र यसमा पनि सेल्फ र किक दुवै स्टार्ट गर्न सकिन्छ भने उक्त इन्जिनले 7500 आरपिएममा 8.02 PS Max power प्रदान गर्दछ भने 4500 आरपिएममा 8.06 NM Max torque प्रदान गर्दछ र यसको गियर बक्स 4 स्पिड रहेको छ भने टप स्पिड यसको 90 किलोमिटर पर आवर रहेको छ र 11.5 लिटरको फ्युल ट्याङ्क क्यापेसिटी रहेको यो बाइकले 78 किलोमिटर पर लिटरको माइलेज दिने कम्पनीले दाबी गरेको छ र यसको फ्रन्ट र रियर दुवै टायरहरूमा ड्रम ब्रेक प्रयोग गरेको छ भने यसमा चाहिँ ट्युबलेस टायर उपलब्ध छैन। यसको सिट हाइटको कुरा गर्ने भने 804 mm रहेको छ भने यसको ग्राउन्ड क्लियरेन्स 190 mm रहेको छ। यसको टोटल वेटको कुरा गर्ने भने 113 केजी रहेको छ र यो रेड, ब्लू र ब्ल्याक कलरमा उपलब्ध छ भने यसको अहिलेको नेपाली बजार मूल्य 1,76,900 रहेको छ। त्यसै गरी अर्को बाइक रहेको छ Hero HF Deluxe, single cylinder 4 stroke 2 valve OHC engine रहेको छ र यो इन्जिनको टोटल क्षमता 97.2 सीसी रहेको छ भने यसमा पनि एयर कुल्ड इन्जिन नै प्रयोग गरिएको छ। सेल्फ र किक दुवै तरिकाले स्टार्ट गर्न सकिने यो इन्जिनले 8000 आरपिएममा 8.35 BHP Max power प्रदान गर्दछ भने 5500 आरपिएममा 8.05 NM Max torque प्रदान गर्दछ। 4 स्पिडको गियर बक्स रहेको यो बाइकमा 87 किलोमिटर पर आवरको टप स्पिड रहेको छ भने 9.5 लिटरको फ्युल ट्याङ्क क्यापेसिटी रहेको छ र यो बाइकले 82 किलोमिटर पर लिटरको माइलेज प्रदान गर्दछ भने यसमा प्रयोग गरिएको टायर दुवै ट्युबलेस हो भने दुवै ड्रम ब्रेक प्रयोग गरिएको छ। यसको सिट हाइटको कुरा गर्ने भने 805 mm को रहेको छ र यसको ग्राउन्ड क्लियरेन्स 165 mm रहेको छ र यसको टोटल वेट भनेको 112 किलोग्राम रहेको छ भने यसको कलरको बारेमा कुरा गर्ने भने ब्ल्याक ब्लू, ब्ल्याक पर्पल र ब्ल्याक रेड गरी 3 कलरमा मिक्स कलरमा उपलब्ध रहेको छ र यसको अहिलेको नेपाली बजार मूल्य 1,66,500 रहेको छ। त्यसै गरी सबैले मन पराउने पहिल्यैदेखि नै एकदमै चल्दै आएको सबैको रोजाइमा परेको बाइक रहेको भनेको हिरो स्प्लेन्डर प्लस। अहिलेको यो हिरो कम्पनीले स्प्लेन्डर प्लस मोडिफाई गरेर धेरै राम्रो बनाइसकेको छ र यो पहिल्यैबाट नै धेरै चलेको बाइक अन्तर्गत पर्दछ र सबभन्दा बढी माइलेज दिने पनि यो नै रहेको छ। यो मोटरसाइकलमा प्रयोग गरेको engine single cylinder 4 stroke 2 valve रहेको भने OHC रहेको यो इन्जिन 97.2 सीसीको हो भने यसमा एयर कुल प्रयोग गरेको छ भने र हामीले यसलाई सेल्फ र किक दुवै तरिकाले स्टार्ट गर्न सक्छौँ भने उक्त इन्जिनले 8000 आरपिएममा 8.35 BHP Max power प्रदान गर्दछ भने 5500 आरपिएममा 8.05 NM Max torque प्रदान गर्दछ र यसको गियर बक्स पनि 4 स्पिड रहेको छ भने यसको टप स्पिड 87 किलोमिटर पर आवर रहेको छ। यसको फ्युल ट्याङ्क क्यापेसिटीको कुरा गर्ने भने 11 लिटरको रहेको छ र यसले 87 किलोमिटर पर लिटरको माइलेज दिने कम्पनीले दाबी गरेको छ भने यसमा फ्रन्ट र रियर दुवै टायरमा ड्रम ब्रेकको प्रयोग गरिएको छ र यसमा र साथै योसँग ट्युबलेस टायर प्रयोग गरेको छ भने IBS braking system छ र यसको सिट हाइटको कुरा गर्ने भने 785 mm रहेको छ। यसको ग्राउन्ड क्लियरेन्स 159 mm रहेको छ र यसको टोटल वेट भनेको 112 किलोग्राम रहेको छ। र बजारमा उपलब्ध यो बाइकको कलरको कुरा गर्ने भने red, black purple, silver black purple गरी 3 कलरमा मिक्स कलरमा यो उपलब्ध रहेको छ भने र यसको मूल्यको बारेमा कुरा गर्दा 1,77,500मा अहिले यो नेपाली बजारमा उपलब्ध छ। यी थिए नेपाली बजारमा उपलब्ध भएका 2 लाखभन्दा कममा हामीले खरिद गर्न सकिने मोटरसाइकलहरू र बढी माइलेज दिने मोटरसाइकलहरू। यो मध्येमा तपाईहरूलाई सबैभन्दा राम्रो कुन मोटरसाइकल लाग्यो कृपया कमेन्ट गर्नुहोला। साथै अन्य कुनै सल्लाह सुझाव भए कमेन्ट मार्फत तपाईहरूले सल्लाह सुझाव दिनुहोला भन्दै अहिलेलाई बिदा दिनुहोस्। हस् त, धन्यवाद।